यहाँबाट सर बवाल आउँदो रहेछ। रोक छ यहाँ। बिरुवा भएर परेको छ। चेकिङ गरेको नि देखाउँछ यार सर भिडियोमा। यो पुरै बजार पुरै खुलिरहेको छ।
यहाँ त मेला बजार छ त केटा। सर, मेला बजार छ त यहाँ त।
हजुर होइन, बेलुका बेलुका मिल्छ।
के हो त अहिले अवस्था लकडाउनको बेला? खाद्यान्न हो नि त अत्यावश्यक।
यो तपाईँको कुलेश्वरको बाटो हो, अहिले एकदम खाली छ,
एउटा काग पनि बसेछ।
बजारहरू खुल्ने क्रममा छ।
अहिले एकदमै सफा आनन्द होइन, कति फ्रेस हावा छ, हावा पनि। दर्शक महानुभावहरू, हाम्रो प्लान नेपालबाट हामी बिरुवाको लागि डेलिभरी गर्न गइरहेका छौँ होइन।
अहिले हामी बिरुवाको लागि तौरा जाँदैछौँ।
अब जाँदैछौँ बिरुवामा हाम्रो सुन्तला मुन्तला
सुन्तला मुन्तलाको बिरुवा लिएर चाहिँ अहिले हामी तौराको लागि जाँदैछौँ।
कागती बोकेर चाहिँ हामी तौडा जाँदैछौँ र बाटो एकदमै खाली खाली नै भन्नुपर्छ यसलाई।
र यो बल्खु चोक हो। बल्खु निकै नै शानदार देखिरहेछ आज। यो चाहिँ बल्खु चोक हो, यताबाट गयो भने कलङ्की पुगिन्छ।
लाग्छ।
अहिले हामी चोबारतिर लाग्दैछौँ।
हाम्रो ट्राफिक सरले एकदमै ध्यान दिएर चाहिँ हामीलाई हेर्नु भएको छ। कति सफा हावा छ अहिले।
सफा हावा, एकदम सफा स्वच्छ हावा छ काठमाडौँमा पनि। तपाईँहरूले कल्पना पनि गर्न सक्नुभएको छैन यस्तो सफा हुन्छ भनेर।
ल गाइजहरू हेर्नु होला।
डाँडा जस्तो छ, एकदम राम्रो भ्यू आइरहेछ यहाँ मोबाइलमा तपाईँको।
आनन्द तपाईँले यता माथिबाट पनि हेर्न सक्नुहुन्छ।
तर हावा पनि मिठो चलेको छ आज।
यति आनन्दको ठाउँ चाहिँ यो कोरोना गर्दा चाहिँ साँच्चीकै
यहाँ बाटोमा गाईहरूले घाँस खाइरहेछन्,
यहाँ म्याडमहरू मर्निङ वाकमा हिँड्दै हुनुहुन्छ। मर्निङ वाक होइन, इभिनिङ वाक।
यहाँ मास्क लगाएर हिँड्दै हुनुहुन्छ हाम्रो सरहरू।
सरहरू म्याडमलाई हेरिराख्नु भएको छ।
यो चाहिँ तपाईँहरू यो बाटो हेटौँडा पनि जान सक्नुहुन्छ होइन सर?
हेटौँडा जाने एकदमै सर्टकट बाटो मध्येमा एउटा हो।
हेटौँडा पनि जान सक्नुहुन्छ यो बाटो तपाईँ चढेर बाइकमा। यहाँ अब चेकिङमा पर्यो अब तपाईँको।
यहाँबाट चेकिङ सामान्य।
हजुर, ए होइन, अलिक स्लो गर्नु भने जस्तो लाग्यो। स्लो गर्ने जस्तो लाग्यो।
हामी फ्लाइटबाट हाम्रो चेकिङ हुँदैछ परेको चाहिँ थाहा भएन।
अलिक बिस्तारो चाहिँ भन्नु जस्तो लाग्यो
के हुनु भएन, मलाई चेकिङ गराउनु कहाँनिर आउनु
हामी चाहिँ बाँसघर।